नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई दसैँ विशेष मसला बनाएर देखाउँछु। यसरी बनाएको मसलाले स्वाद त बढाउँछ नै, साथै यसमा एड गरिएका केही सामग्रीहरूले पचाउनको लागि पनि मद्दत गर्छ। यहाँहरूले यो मसलालाई घाममा सुकाएर पनि पिस्न सक्नुहुनेछ। म चाहिँ यसलाई प्यानमा हल्का तताएर पिस्न गइरहेको छु। यहाँहरूलाई जे गर्दा सजिलो हुन्छ त्यसै गरी बनाउनुहोला। यो दसैँ विशेष मसला बनाउनको लागि मैले लिएको छु जिरा, धनियाँ, सौंफ, अलैँची, सुकुमेल, दालचिनी, तेजपत्ता, स्टार अनिस, ल्वाङ, मरिच, त्यस्तै सुकेको अदुवा, जावित्री, टिमुर, ज्वानो। यदि यहाँहरूलाई चाहिँ धेरै अमाउन्टमा मसला बनाउनु छ भने यहाँहरूले यो अमाउन्टलाई बढाउन सक्नुहुनेछ। मैले चाहिँ यहाँ इन्ग्रिडियन्ट्सहरूमा मात्र फोकस गरेको छु। यहाँहरूले के के इन्ग्रिडियन्ट्सहरू राखेर मसला बनाउन सक्नुहुनेछ भनेर। अब यो मसलालाई मधुरो आँचमा चाहिँ 1-2 मिनटसम्म तताउनुपर्छ। मसलामा एड गरिएको ज्वानो, सौंफ, टिमुरले चाहिँ पचाउनको लागि मद्दत गर्छ। यदि यहाँहरूलाई पिरो मन पर्दैन भने यो मसलालाई यत्तिकै पिस्न सक्नुहुनेछ। मैले चाहिँ यसमा यो सुकेको खुर्सानी पनि एड गरेँ। अब यो सुकेको खुर्सानीलाई पनि मसलासँगै हल्का तताउने। त्यसपछि अब यो मसलालाई एकैछिन सेलाउन दिनुपर्छ। मसला चाहिँ सेलाइसकेको छ। अब यसलाई ब्लेन्डरमा राखेर पिस्नुपर्छ। हाम्रो यो मसला चाहिँ रेडी भइसकेको छ। यो मसलाको चाहिँ एकदमै मिठो बास्ना आइरहेको छ। अब यो मसलालाई एयर टाइट कन्टेनरमा राखेर स्टोर गर्न सकिन्छ। मलाई आशा छ यहाँहरूलाई यो दसैँ विशेष मसलाको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.